नेपाली कांग्रेसले आयोजना र कार्यक्रम बिनाको सपना बाँडेर कर्मकाण्डी काम गर्ने छुट नरहेको भन्दै सरकारलाई आफ्ना नीति र कार्यक्रममा स्पष्ट हुन सुझाव दिएको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै नेपाली कांग्रेसका सभापति एवं संसदीय दलका नेता शेरबहादुर देउवाले सरकारको नीति तथा कार्यक्रम छ्यासमिसे र हावादारी भएको टिप्पणी गर्नुभएको हो। उहाँले अहिले शासन चलाउने मौका मिलेकाले सरकारलाई शासन चलाउने विषय हल्का रूपमा नलिई छ्यासमिसे र हावादारी कुरा नगर्न चेतावनी पनि दिनुभयो। सरकारको नीति तथा कार्यक्रममा राजनैतिक आन्दोलनको उपलब्धिहरूलाई नजरअन्दाज गर्दै सपना बाँड्ने मात्रै काम भएको आरोप उहाँले लगाउनुभयो। उहाँले भन्नुभयो, खै त सरकारले गर्ने आगामी वर्षको कार्यक्रम अर्को वर्ष यस सम्मानित सदन फेरि बस्दा के को आधारमा मूल्याङ्कन गर्ने, जवाफदेहिताको कसी र मापदण्ड के हो? एक वर्षमा यति गर्ने छु भनेर लेखिएको कहीँ पनि पाइँदैन। यहाँ लक्ष्य छ तर स्पष्टसँग लेखिएको कार्यक्रम छैन। योजना र कार्यक्रम बिनाको सपना केवल मनोकामना मात्रै हो। सरकारलाई कर्मकाण्डी बन्ने छुट छैन। आफूलाई बलियो मान्ने सरकारले आर्थिक सामाजिक सुधारका लागि ठूला ठूला जोखिम मोल्नुपर्ने भए पनि त्यसको संकेत नीति तथा कार्यक्रममा नआएको भन्दै उहाँले दिशाहीन र छरपष्ट सिद्धान्त र नीतिको पोकोले वर्तमान अवस्थामा देशले चाहेको बृहत लगानी र व्यापक रोजगारी सृजना गर्ने कुरा दिवा सपनामा मात्रै सीमित हुने टिप्पणी गर्नुभयो।
नीति तथा कार्यक्रममा नीतिहरू छन् तर कार्यक्रम छैनन्। भर्खरै प्रस्तुत गरेको यही सरकारको सिद्धान्त तथा प्राथमिकता पनि यस्तै खालको रह्यो। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पुरै पढ्दा मेरो मनमा आएको मुख्य प्रश्न यही हो, खै त सरकारले गर्ने आगामी वर्षको कार्यक्रम? अर्को वर्ष यो सम्मानित सदन फेरि बस्दा के को आधारमा कार्यक्रमलाई मूल्याङ्कन गर्ने? जवाबदेहिताको कसी र मापदण्ड के हो? एक वर्षमा यति गर्नेछु भनेर लेखिएको कहीँ पाइएको छैन। यहाँ लक्ष्य छ, त्यहाँ लक्ष्य, यहाँ लक्ष्य छ, तर स्पष्ट रूपमा लेखिएको कार्यक्रम छैन। योजना र कार्यक्रम बिनाको सपना केवल मनोकामना मात्रै हुन्। सरकारलाई कर्मकाण्डी बन्ने छुट छैन। आफूलाई बलियो मान्ने सरकारले आर्थिक सामाजिक सुधारका लागि ठुला ठुला जोखिम मोल्नुपर्छ त्यो स्पष्ट देखिएको छैन। दिशाहीन र छरपष्ट सिद्धान्त नीतिको टुको वर्तमान अवस्थामा देशले चाहेको बृहत लगानी र व्यापक रूपमा रोजगारीको अवसर सिर्जना गर्ने कुरामा दिवास्वप्न मात्रै हुनेछ। सरकारले तोकेको लक्ष्यहरू पुरा हुने विश्वसनीय आधार छैनन्। 5 वर्षमा प्रति व्यक्ति आय दोब्बर बनाउने, कृषिमा उत्पादकत्व दोब्बर बढाउने हाम्रा युवाहरू विदेश जान नपर्ने, विद्युतको खपत 14 गुणाले बढाउने जस्ता कुरा गर्नु के के कुराले फरक ढङ्गले गर्नेछन्? यस्तो सोच र कार्यशैलीको नाममा केही लक्ष्यहरू पुरा हुनेछन्?
नीति तथा कार्यक्रममा सरकारको सृजना, सिलसिला र दूरदृष्टि नदेखेको भन्दै उहाँले ऐतिहासिक अवसर त्यसै खेर जाने हो कि भन्ने चिन्ता आफूहरूमा रहेको बताउनुभयो। संघीयतालाई सफल रूपमा कार्यान्वयन गरी सिंहदरबारको अधिकार गाउँ-गाउँसम्म पुर्याई जनतालाई सशक्त र सम्पन्न गराउनु वर्तमान आवश्यकता भए पनि सरकारको नीति तथा कार्यक्रममा संघीयताको कानुनी र प्रशासनिक संरचनालाई मात्रै क्रियाशील बनाउने बाहेक स्थानीय सरकारलाई बलियो बनाउने योजना नरहेको दावी गर्नुभयो। उहाँले प्रदेश र स्थानीय तहलाई निष्प्रभावी बनाउने कुरा कांग्रेसलाई मान्य नहुने चेतावनी दिनुभयो।
अहिलेको सरकार अवसर थियो, तर सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा कुनै सृजनशीलता देखिएन। यसमा कुनै नयाँ पनि छैन। सरकारसँग दूरदृष्टि नभएर हो या नचाहेर हो, यस्तो अनुकूलताको ऐतिहासिक अवसर त्यसै खेर फाल्नु होइन भन्ने हामीलाई चिन्ता छ। सङ्घीयताको मर्म। अहिलेको आवश्यकता भनेको सङ्घीयतालाई सफल रूपमा कार्यान्वयन गरी सिंहदरबारको अधिकार गाउँगाउँमा पुर्याई जनतालाई सशक्त र सम्पन्न गराउनु हो। तर सरकारको नीति तथा कार्यक्रममा सङ्घीयताको कानुनी र प्रशासनिक संरचनालाई क्रियाशील गराउने कुरामा स्पष्ट धारणा आएको छ। कर्मचारीको व्यवस्थापन, साधन स्रोतको प्रत्याभूति र सङ्घीय सरकारको सक्रिय सरकारले बिना स्थानीय तहको क्षमता विकास हुँदैन।
प्रदेश स्थानीय तहलाई निष्प्रभावी बनाउन घुमाएको नियत काङ्ग्रेसलाई मान्य हुने छैन। नीति तथा कार्यक्रमले ग्रहण गरेको यो मर्मले राजनीतिक आन्दोलनका उपलब्धिहरूलाई नजरअन्दाज गर्न खोजिएको भान हुन्छ।
नीति तथा कार्यक्रममा सरकारले तोकेको लक्ष्य पूरा हुने विश्वसनीय आधार नभएको भन्दै उहाँले शासन सञ्चालन गर्ने विषयलाई हल्का रूपमा नलिन सचेत गराउनुभयो। फरक प्रसङ्गमा उहाँले नेपाली जनता सबै राष्ट्रवादी भएकोले राष्ट्रवादको पाठ पढाउन आवश्यक नरहेको टिप्पणी गर्नुभयो।
सरकारलाई चुनौती भएका समेत रहेको मैले पाइनँ। हाललाई जो शासन चलाउने मौका तपाईँहरूलाई मिलेको छ त्यसलाई हल्का रूपमा नलिनु होला। छ्यास मिसेर हावाले कुरोको त्यो मात्रै अब लोकतान्त्रिक, हामी लोकतान्त्रिक शान्तिपूर्ण र समन्वयात्मक समृद्ध समाजको गन्तव्यमा पुग्दैनौँ। उत्तर दक्षिण पूर्व पश्चिमका हाम्रा सिमानाको रक्षा गरेर बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई राष्ट्रवाद बारे पानाका पाना पाठ पढाउनु जरुरी छैन। नेपाली जनताहरू सब राष्ट्रवादी छन्, चाहे हिमालयमा बसेका हुन्, चाहे पहाडमा बसेका हुन्, चाहे मधेसमा बसेका हुन्, सबै राष्ट्रवादी छन्। त्यसकारण सबैले सीमा रक्षा गर्दै बसेका छन्। तिनीहरूलाई फेरि राष्ट्रवादको पाठ पढाउनु आवश्यक छैन।
आफूले ऐतिहासिक निर्वाचन सम्पन्न गराई नेपालको संविधानलाई सफल कार्यान्वयन र राजनैतिक स्थिरतामा मुलुकलाई पुर्याइएको भन्दै उहाँले सरकारले मुलुकको अनुकूल अवस्थालाई सदुपयोग गर्न नसकेको बताउनुभयो। 2046 सालको राजनीतिक परिवर्तनपछि बनेको नेपाली काङ्ग्रेसको सरकारले आर्थिक क्षेत्रमा सराहनीय र दूरगामी असर पार्ने क्रान्तिकारी काम गरेको भन्दै उहाँले अर्थतन्त्रमा व्यापक संरचनात्मक सुधार गरी उदारवाद अर्थतन्त्रको जग बसाल्ने श्रेय पनि काङ्ग्रेसलाई नै रहेको बताउनुभयो। तत्कालीन समयमा काङ्ग्रेस नेतृत्वको सरकारले विकासको निर्माणको अभियान गाउँ गाउँसम्म पुर्याएको र यही कारणले गर्दा सशस्त्र द्वन्द्व र राजनीतिक अस्थिरताका बीच पनि यो अवधिमा मुलुकमा आर्थिक क्षेत्रमा ठूला उपलब्धि हासिल भएको दावी गर्नुभयो।
2046 सालको राजनैतिक परिवर्तनपछि बनेको नेपाली काङ्ग्रेसको सरकारले आर्थिक क्षेत्रमा साहसिक र दूरगामी असर पार्ने क्रान्तिकारी कामहरू गर्यो। अर्थतन्त्रमा व्यापक संरचनात्मक सुधार गरी उदारवाद अर्थतन्त्रको जग बसालेको हो। विकास निर्माणको अभियान गाउँसम्म पुर्यायो। यही कारणले गर्दा सशस्त्र द्वन्द्व र राजनीतिक अस्थिरताका बीच पनि यस अवधिमा आर्थिक सामाजिक क्षेत्रमा सहस्राब्दी विकास लक्ष्यहरू लगायतका ठूला उपलब्धिहरू हासिल भए। सशस्त्र द्वन्द्व र राजनैतिक अस्थिरतामा उल्झिनु नपरेको भए नेपाली जनताको समृद्ध जीवनमा अझै धेरै आकांक्षाहरू पूरा गर्न सकिने थियो। 48 साल अगाडि एउटा मात्रै विश्वविद्यालय भएकोमा अहिले 11वटा विश्वविद्यालय छन्। मेडिकल कलेज र इन्जिनियरिङ कलेज 70 भन्दा बढी छन्। आरएनएसी एउटा मात्रै एयरलाइन्स भएको देशमा अहिले थुप्रै प्राइभेट एयरलाइन्सहरू सञ्चालनमा छन् निजी क्षेत्रका। त्यस्तै आर्थिक उसमा पनि मैले सरकारले VAT value added tax सुरु गरेर चाहिने र पुँजीगत लाभ इन्कम ट्याक्समा पुँजीगत लाभ कर लगायतका ट्याक्स लगाएर आमूल परिवर्तन गरेको हो। र त्यसैले गर्दा आज 60 गुणा बढ्ता राजस्व सङ्कलन भएको छ। 48 साल भएको राजस्व अहिले 48 सालमा 12 अरबको राजस्व थियो भने अहिले 730 अरबमा पुगेको छ, बढेको छ। निजी क्षेत्रको लगानी 70% रहेको छ। राजस्वको साधारण खर्च राजस्वको 80% साधारण खर्चमा खर्च हुने स्थितिमा यो सबै घोषित कार्यक्रमका लागि लगानी कहाँबाट आउने भन्ने कुरा कुनै स्पष्ट भनेको छैन नीति तथा कार्यक्रममा।
सानो कुरामा बीपी कोइरालालाई पनि बताउन चाहन्छु। 15 सालमा निर्वाचित बीपी कोइरालाको नेतृत्वमा नेपाली काङ्ग्रेस सरकारले सामन्ती अर्थव्यवस्थाको समस्यालाई समाप्त गर्न क्रान्तिकारी कामको प्रारम्भ गरेको थियो। जमिनदारी प्रथाको उन्मूलन र वन जङ्गलको राष्ट्रियकरण, भूमि सुधार जस्ता कार्यक्रममा अगाडि आर्थिक विकास आधुनिकताको जग बसालेको थियो। नेपालमा व्यापक औद्योगिकरण, सिँचाइ, हवाई पर्यटन प्रारम्भिक पहलहरू ती सरकारले लिएको थियो। नेपालको एउटा मात्र विश्वविद्यालय, पहिलो विश्वविद्यालय बीपी कोइरालाले नै सुरु गरेको हो। त्यसै कारण नेपालमा विश्वविद्यालय पूर्वपश्चिम लोकमार्गको थालनी सँगसँगै सहकारी आन्दोलन र परराष्ट्र नीतिको अगुवाई पनि बीपी सरकारले गरेको दिएको थियो। त्यसकारण 15 साल बीपी कोइरालाले 15 सालमा सुरु गरेको एउटा मात्र विश्वविद्यालय, पूर्वपश्चिमी राजमार्गको अवधारणा, स्वतन्त्र परराष्ट्र नीतिको अगुवाई बीपी कोइरालाले गरेको हो। त्यसकारण यी सबै बीपी कोइरालाले गरेका कुराहरूलाई आफूले गरे भन्ने उचित हुँदैन। त्यसै कारण चाहिँ अहिले अरूभन्दा बढी समय आएको छ, यसलाई अवसरको रूपमा लैजाउँ, समय खेर नफालौँ। अब देशलाई अगाडि विकासमा एउटा कङ्क्रिट योजना ल्याएर नेपालको समृद्ध देश बनाउने हो भने विकास नगर्ने उपाय छैन। विकासका लागि कति ठाउँमा विकासको लागि अर्थतन्त्रमा सुधार ल्याउनुपर्छ। त्यसका लागि स्वदेशीबाट विदेशी लगानी आकर्षित नगरिकन, नेपालको पुँजी नेपालमा लगानी नगरिकन पुँजीको विकास हुन सक्दैन। त्यसै कारण चाहिँ यसलाई चाहिँ ध्यान दिनुपर्छ भन्ने मेरो धारणा छ। यति भन्दै म आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।